भन्छन् सुरेन्द्र केसी राजदूत हुनको लागि, भिसी हुनको लागि दौडिरहेको छ। हामीलाई थाहा छैन अस्ट्रेलियाको राजदूतले के गरिन् भनेर हिजो, हामीलाई थाहा छैन अरू मुलुकका राजदूतहरूले आज नेपाल र नेपालीको नाममा के गरिरहेछन् भन्ने कुरा। अनि सुरेन्द्र केसी गयो भने मात्रै बेग्लै कुरा गर्छ भनेर कसले पत्याउँछ? जसरी प्रचण्डले त्यहाँ गएर केही पनि गर्न सकेन, कसैले के गर्न सक्दैन। डाक्टर साहबलाई अहिले स्वास्थ्य मन्त्री बनाइदियो त के अवस्था हुन्छ?
खतम हुन्छु।
एउटा नर्स पनि खटाउन सक्नुहुन्न बिचरा त्यहाँबाट। त यस्तो अवस्थामा हामी पदको पछाडि छैनौँ। जति समय हामीसँग छ हामी देश र जनताको पक्षमा छौँ। हाम्रो पोजिसन यही नै हो। अब कहिले हाम्रो ज्ञानेन्द्रको आवाजसँग मिल्छ, कहिले प्रचण्डको आवाजसँग मिल्छ, कहिलेकाहीँ त विप्लवसँग पनि मिल्छ। विप्लवको कुरा लिएर हामी प्रधानमन्त्री भए ठाउँमा गयौँ। भाइ छोरा नमार न भाइ हो भन्ने हाम्रो कुरा हो। भाइ छोरा मारेर के बहादुरी हुन्छ? दिदीबहिनीलाई बजार बनाएर कति ठुलो मान्छे भइन्छ? दिदीबहिनीलाई बजारमा हाम्रो अगाडि हाम्रा दिदीबहिनीहरूले बजारमा जानु पर्यो र हाम्रा भाइ छोराहरूले इराकमा काटिनु पर्यो भने हामी जन्मेकै के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन। हाम्रो लडाइँ यहाँ हो, हामी यो विषयमा लडिराखेका हौँ। ठिक छ, परिणाम आयो भने हामी कुनै पनि कुरालाई मान्न तयार। जनयुद्धले पनि परिणाम ल्याउँछ भने केही पनि छैन, काङ्ग्रेसले पनि परिणाम ल्याउँछ। समाज बदल्ने कुरा हो नि त। राजनीति भनेकै समाजलाई आर्थिक र सामाजिक रूपमा रूपान्तरित गर्ने प्रक्रिया हो। यो राजनीति के हो भन्ने नै डिबेट भएको म सुन्दिनँ नेपालमा। मिडियाका साथीहरूलाई म अक्सर भन्छु, भाइ कहिले काहीँ त राजनीतिक कुरालाई यसको तात्पर्यसँग लगेर जोड न भन्छु। डाक्टर साहब प्रचण्डजी चितवन जानुभएछ, तपाईँहरूलाई कस्तो लाग्यो भनिहाल्छ। अब प्रचण्ड चितवन गएर के हुन्छ, नगएर के हुन्छ? ज्ञानेन्द्र शाहीले कुटाइ खान्छ त्यति हुन्छ। अब त्यो कुरा भनेर के हुन्छ? यहाँ हामीलाई चाहियो दाजुभाइले रोजगारीको कसरी सुनिश्चितता पाउँछन्, दिदीबहिनीहरूको अस्मितालाई कसरी सुरक्षित राख्न सकिन्छ, एक नेपालीले अर्को नेपालीलाई आदर भाव गर्ने वातावरणको निर्माण कसरी गर्न सकिन्छ। त्यसको लागि त सबै मान्छेहरू उत्पादनमा लाग्नु पर्यो। उत्पादन र उत्पादकत्वको अभिवृद्धि नगरिकन त, सुशासन नदिकन त समृद्धिमा पनि जान सकिँदैन। त्यो प्रक्रिया हामीले समातेकै छैन। तपाईँलाई अचम्म लाग्छ होला, राणाहरूले खोलेका उद्योगहरूको सेयर हाम्रा ठुल्ठुला नेताहरूले लिएका रहेछन्। हरिसिद्धि इँटा टाइल कारखाना चिनियाहरूले खोलिदिएको त्यसको सेयर पनि ठुल्ठुला नेताहरूले लिएका रहेछन्। अहिले निर्वाचन आयोग भएका हाकिमलाई कसैले सोध्यो, तिनले पनि सेयर लिएको रहेछ। जुद्ध शमशेरले खोलेको फ्याक्ट्रीको विराटनगरको, तपाईँले पनि सेयर लिनुभएको रहेछ। यस्तो के हो भन्दा नेताहरूले लिए, नेताहरूले लिँदा हुन्छ भने म पनि अलिकति लिनु पर्यो भनेर मैले पनि अलिकति लिएँ। यहाँ को गर्छन् त मान्छे? त यो भन्यो भने प्रतिगामी भइन्छ। किनभने जुद्ध शमशेरले उद्योग खोलेको थियो, राजा महेन्द्रले पूर्व पश्चिम खोल्यो, ट्रली बस थियो हामीसँग, हरिसिद्धि इँटा टाइल, बाँसबारी छाला जुत्ता कारखाना, रोजिन एन्ड टर्पन्टाइन, चारै क्षेत्रका औद्योगिक क्षेत्रहरू, कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो, हाम्रा दिदीबहिनीहरूले काम गर्थे त्यसमा। कार्पेट र गार्मेन्टमा त हाम्रो अन्तर्राष्ट्रिय प्रसिद्धि थियो, विदेशी मुद्राको आयको ठुलो स्रोत पनि त्यही नै थियो। एकपछि अर्को ती सकिए। गोरखकाली रबर उद्योग, हेटौँडा औद्योगिक क्षेत्रको मजदुरहरूको आवागमनको कुरा सुन्दाखेरि अहिले पनि मान्छेहरू रुन्छन्। 24 घन्टा त्यहाँ गाडी हिँडिरहन्थ्यो मजदुरहरूलाई लिएर। त्यहाँको हराभरा रमाइलोपन, हामी पनि पूर्व पश्चिम हिँड्दाखेरि नाइट गाडीमा हिँड्दाखेरि हेटौँडा आइसकेपछि हाम्रो छाती टपक्क फुल्थ्यो, मन पुलकित हुन्थ्यो। 20% भन्दा बढी हाम्रो चाहिँ सुती कपडामा आत्मनिर्भरता भइसकेको थियो। भ्रिकुटी कागज कारखाना जो चितवन क्षेत्रमा उत्पादन गरिन्थ्यो, त्यहाँ उत्पादन गरेको कागजको जापानले आफ्नो पैसा बनाउन स्पेसल यहाँबाट लिएर जाने रहेछ। भर्खरै मैले सुने त्यहाँको 52 बिघा जग्गा चाहिँ गोल्छा अर्गनाइजेसनले जग्गा कारोबारीहरूलाई दिएर अरबौँ होइन खरबौँमा त्यो गइराखेको छ अहिले। हिजो किसानहरूको जग्गाहरू चाहिँ हडपेर उनीहरूले त्यो निर्माण गरेको त्यो क्षेत्र जग्गा होला। अहिले हरिसिद्धि इँटा टाइल कारखानाका मानिसहरू किसानहरू त्यही भनिरहेछन्, हरिसिद्धि इँटा टाइल कारखाना भनेर पो हामीले दिएको यो, अब अहिले यो जग्गा दलालीहरूलाई दिने हो भनेदेखि हुँदैन भन्दैछन् उनीहरू। रारामा यो भइराखेको छ। राराका जो वरिपरिका कृषकहरू तिनीहरूलाई तल तराईमा झारिएको छ। अब अहिले त्यहाँ चाहिँ रिसोर्टहरू खोल्ने काम भइरहेछ भनेर म सुनिरहेको छु। अब किसानहरू भनिरहेछन् यदि रिसोर्ट खोल्ने हो भने हामी नै माथि जान्छौँ।
हामीलाई चाहिँ घाममा ल्याएर थुपार्ने, अब अहिले जग्गा दलालीलाई बेच्ने भनिरहेछन्। अझ खतरनाक कुरा त मैले हिजो के सुने भनेदेखि वरिपरि रिसोर्टवालाहरूले त्यो टोयलेटको चाहिँ निकास चाहिँ रारामा लगेर खनेरहेछन् भनेर। सगरमाथा सकिसके यिनीहरूले, बियरका बोतलले सगरमाथा पुरिएको छ, एक थोपो पानी खान पाइएको छैन, मेलम्ची बर्बाद गरिएको छ। यो भन्दाखेरि प्रतिगामी भइन्छ? यो प्रतिगमन भनेको मैले देख्दा सबभन्दा क्रान्तिकारी कुरा नेपालको लागि यही हुन्छ र हामी सबभन्दा बढी क्रान्तिकारी हौँ यो देशमा। र यही क्रान्तिलाई रोक्ने भए सुरेन्द्र केसीहरूले भनेर हामीलाई नै प्रतिगामीको ट्याग लगाइदिएको। यिनीहरूले तपाईँहरू रमिता हेर्नाले आज हामीले पनि ज्ञानेन्द्र शाहीको हालत बिहोर्नुपर्छ कि भन्ने चिन्ताले हामी यो देशमा बस्न सक्छौँ कि सक्दैनौँ भन्नेमा पुगिसक्यौँ। या यो त लोकतन्त्र भने, या यो प्रेस स्वतन्त्रता भने, यही कुराको विरुद्धमा हामीले आवाज उठाएको। हाम्रो भिन्नै कुनै लक्ष्य छैन, हामीलाई भिन्नै कुनै पद पनि चाहिँदैन। यिनीहरूले आफ्नो एउटा सालोलाई चाहिँ मन्त्री बनाउनु पर्यो भने मन्त्रालय तोड्छन्, एउटा भान्जालाई सचिव बनाउनु पर्यो भने मन्त्रालयमा 3टा सचिव राख्छन्, एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने बेग्लै राजदूतावास खोल्छन्। अनि देश चाहिँ दिन प्रतिदिन टन्डम भएर गइराखेको हुन्छ। अनि यो आवाज उठाउँदाखेरि यो कसरी प्रतिगामी भइदो रहेछ, डिक्सनरी हेर्नुपर्छ कि क्या हो प्रतिगामी भनेको के हो भनेर।
डिक्सनरी संशोधन हुन सक्छ।
यिनै आवाजहरू हुन् हाम्रा। ठिक छ, हामीलाई अन्डरमाइन गरियोस्, हामीलाई इग्नोर निषेध गरियोस्, ठिकै छ, तर इतिहासको लागि हामीले छोड्न चाहेको सामग्री र हिँड्न खोजेको बाटो चाहिँ यहाँ हो। र अन्त्यमा त्यही कवितालाई म फेरि उद्धरणमा लिएर आजको भनाइलाई म टुङ्ग्याउँछु। यो हिटलरकालीन, अघि उहाँले हिटलरकालीन जर्मनीको पनि धेरै कुरा गर्नुभयो। समाजवादीलाई क्रान्तिकारी भयो भनेर नाजी प्रहरी पक्ड्न आयो, समाजवादी हो कम्युनिस्ट हो भनेर मैले याद गरिनँ। त्यसपछि यहुदीलाई पक्ड्न आयो, म यहुदी थिइनँ, याद गरिनँ। अनि प्रोटेस्टेन्टलाई पक्ड्न आयो, त्यसलाई पनि मैले याद गरिनँ, किनभने म